मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश २०८१ पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 मा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ र सोही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुने छ भन्ने व्यवस्था रहेको छ। मुलुकको सार्वजनिक प्रशासनलाई आम नागरिकको चाहना बमोजिम जनमुखी, जवाबदेही र पारदर्शी बनाई सेवाग्राहीलाई छिटो छरितो रूपमा सार्वजनिक सेवा प्रवाह गरी सुशासनको प्रत्याभूति गर्न आवश्यकता महसुस गरिएको। राज्यको प्रशासनिक प्रणालीलाई आम नागरिकको अपेक्षा र चाहना अनुरूप सुव्यवस्थित, कार्यात्मक, नतिजामुखी, प्रभावकारी र सेवाग्राही केन्द्रित बनाउन र नवीन प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवा प्रवाहलाई आम नागरिकको बदलिँदो अपेक्षा बमोजिमको बनाउनका लागि सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित कतिपय ऐनका प्रावधान तत्काल संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिएको, तर सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नरहेकोले अध्यादेशको माध्यमबाट सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, स्वास्थ्य बिमा ऐन 2064 लगायतका 12वटा ऐनहरूमा रहेका कतिपय प्रावधानलाई संशोधन गर्ने गरी जारी भएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद।